घर बनाउनु अघि सबैभन्दा ठुलो गल्ती के हुन्छ थाहा छ? फाउन्डेसनलाई हल्का लिनु। हाम्रो घर निर्माण फेस्टको स्टल A to Z राख्दैछौँ। त्यही स्टलहरूमध्ये आज स्टल ई यानि कि कस्तो जग खन्नेको एपिसोड 7 मा तपाईँहरूलाई स्वागत छ। घर निर्माणको प्रारम्भिक चरणमा जग खन्नेको थालनी हुन्छ। फाउन्डेसन भनेको घरको जरा हो, यानि कि जति बलियो जग त्यति बलियो घर। नेपालमा प्रायः तीन प्रकारका फाउन्डेसनहरू प्रयोगमा आउँछन्। पहिलो नम्बरमा छ स्ट्रिप फुटिङ, आइसोलेटेड फुटिङ अनि ऱ्याप फाउन्डेसन। अब यो जग खन्नु अगाडि हामीले गर्नुपर्ने अथवा जग खन्दाखेरि के के प्रोसेसहरू हुन्छ त त्यो कुरा चाहिँ बुझौँ। पहिलो नम्बर 1 हामीले गर्नुपर्ने कुरा भनेको सोइल टेस्ट हो, यानि कि तपाईँको जमिन जहाँ तपाईँले जग खन्दै हुनुहुन्छ त्यसको सोइल बेरिङ क्यापेसिटी कतिको छ, त्यो सोइल कतिको बलियो छ। अब चलनमा त थुप्रै खालका फाउन्डेसनहरू छन्, स्यालो फाउन्डेसन, डिप फाउन्डेसन। अब तपाईँको माटो अनुसार तपाईँको माटो परीक्षण गरिसकेपछि तपाईँको माटोलाई सुहाउँदो कस्तो फाउन्डेसन हुन्छ त भन्ने कुरा नै हामीले यो सोइल बेरिङ टेस्टबाट थाहा पाउँछौँ। हामीले सामान्यतः पुरुवा माटोमा जग खन्दैनौँ। जब हामीले पुरुवा माटा सबै निकालेर जब हार्ड स्ट्राटामा पुग्छौँ तब बल्ल हामी फाउन्डेसनको काम सुरु गर्छौँ। अब फाउन्डेसन प्रोसेसको पहिलो स्टेप भनेको एक्जाभेसन हो, यानि कि जग खन्ने। डिजाइन अनुसारै फाउन्डेसनको गहिराई कति हुन्छ, चौडाइ कति हुन्छ भन्ने कुरा डिसाइड हुन्छ। एनबिसी अनुसारै सेफ तरिकाले नै डिजाइनरले डिजाइन गरेको हुन्छ। सामान्यतः फाउन्डेसनको डेप्थ र विड्थ 5 बाई 5 को हुन्छ। त्यसैगरी दोस्रो स्टेप भनेको लिन कन्क्रिट, यानि कि पिसिसी लगाउने काम। बेस लेभल सम्भ्याउन 3-4 इन्च पिसिसी गरिन्छ, यानि कि पिसिसी गर्नाले आरसिसीलाई क्लिन लेभल र स्ट्रङ बेस दिन्छ। त्यसै गरी तेस्रो स्टेप भनेको मेन स्ट्रक्चर, यानि कि आरसिसी फुटिङ। आरसिसी फुटिङमा हामीले एकदमै महत्त्वपूर्ण कामहरू गर्छौँ, जस्तै rebar tying, shuttering, compacting, concrete pouring, होइन, थुप्रै प्रकारका कामहरू गर्छौँ जसले चाहिँ हाम्रो फाउन्डेसनको मेन स्ट्रक्चरको रूपमा यसलाई ठडाउँछ। र अन्तिममा आउँछ क्युरिङको पालो। क्युरिङ हामीले 7 देखि 14 दिनसम्म हामीले कलमको क्युरिङ गर्छौँ। जति राम्रो क्युरिङ त्यति बलियो कन्क्रिट। फाउन्डेसनको बारेमा धेरै महत्त्वपूर्ण कुराहरू त तपाईँले बुझ्नुभयो होला, तैपनि अझ विस्तृत रूपमा परामर्श लिनको लागि हाम्रो घर निर्माण फेस्ट जुन पुस 12, 13, 14 र 15 मा भिरकुटी मण्डपमा हुँदैछ, त्यहाँ आएर तपाईँले निःशुल्क परामर्श लिन सक्नुहुन्छ र डाइरेक्ट स्टल ईमा आएर जग यानि कि फाउन्डेसनको बारेमा मात्र बुझ्न पनि सक्नुहुन्छ।